के तपाईले कहिले महसुस गर्नुभएको छ कि तपाईले आफ्नो परिवारको निम्ति सबै कुराको व्यवस्था गर्नुभयो, तपाईले खाना जुटाउनु भयो, कपडा जुटाउनु भयो, पढाइ जुटाउनु भयो, उनीहरूका सबै ऐश आरामका कुराहरूलाई जुटाउनु भयो, तर पनि घरमा शान्ति अनि आनन्द छैन? यदि परिवारमा प्रभु हुनुहुन्न भनेदेखि नि मेरो प्रिय मित्र, घरमा विवाद, घरमा लडाईँ, घरमा डर अनि घरमा चाहिँ असुरक्षाले काम गर्दछ। तर यदि त्यो परिवारमा प्रभु हुनुहुन्छ भनेदेखि त्यो परिवारमा आशिष, त्यो परिवारमा प्रेम अनि त्यो परिवारमा शान्तिले भरिएको हुन्छ भनेर बाइबलले भन्छ। अब तपाईले विचार गर्नुपर्ने कुरा चाहिँ तपाईको परिवार कुन परिवार हो? जुन ठाउँमा डर छ, जहाँ त्रास छ, जहाँ विवाद छ, जहाँनिर असुरक्षा छ अनि सानोतिनो कुरालाई लिकन जहिले पनि घर झगडा भइरहन्छ भनेदेखि त्यो परिवारमा चाहिँ प्रभु हुनुहुन्न भन्ने कुरालाई बुझ्नु पर्यो। अनि तपाईको परिवारमा शान्ति छ, आनन्द छ, भरिपुरी छ, तपाईसँग कतिवटा कुरा अभाव होला, कतिवटा ठाउँमा विवाद होला, बिमारी होला, तर पनि तपाईको परिवारमा एक प्रकारको मेलमिलाप छ, एउटा शान्ति छ, प्रार्थनाको वातावरण छ भने तपाईको परिवारमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईले जान्नुपर्छ या बुझ्नुपर्छ। अब हामी यी दुवै उदाहरणहरूलाई हामी हेर्नेछौँ र जसले तपाईँ र मेरो जीवनमा एउटा आजको दिन एउटा शक्तिशाली कामलाई गर्नेछन्। यो दिनहरूमा चाहिँ हामीले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ यदि हामी परिवारलाई परमेश्वरको राज्यमा हुर्काउन चाहन्छौँ, परिवारलाई परमेश्वरसँग डोर्याउन चाहन्छौँ भनेदेखि चाहिँ आफै उदाहरण बन्नु बाहेक अरू कुनै पनि उदाहरण बाहेक के हुन्छ कार्यले त्यहाँनिर सफलता हासिल गर्दैन भनेर बाइबलले सिकाउँछ। किनभने बाइबलमा हामी यस्ता धेरैवटा उदाहरणहरूलाई हेर्न सक्छौँ कि जुन उदाहरणले चाहिँ वास्तवमा आफूले त्यो कुरालाई कार्यलाई गरेर अनि अरू मानिसहरूलाई त्यसले प्रेरित गरेको हामी देख्न पाउँदछौँ। जब तपाईँ उत्पत्तिको पुस्तक 39 अध्यायमा जानुहुन्छ भने त्यहाँनिर युसुफ भन्ने एकजना व्यक्तिको जीवनीलाई हामीले हेर्न पाउँदछौँ। युसुफले चाहिँ आफ्नो जीवनमा आफ्नो परिवारबाट धोका पाएका छन्, आफ्नो परिवारबाट उनले चाहिँ एक प्रकारको तिरस्कार पाएका छन्, आफ्नै दाजुभाइहरूले उनलाई मृत्युको मुखमा हालिदिएका छन् अनि त्यहाँ रुपियाँ पैसाको निम्ति बेचिदिएका छन्, दासत्वको बन्धनमा छोडिदिएका छन्। तर युसुफले त्यो ठाउँमा रिस गर्नुको सट्टा, त्यहाँनिर उनीहरूलाई दण्ड दिनुको सट्टा उनीहरूलाई माफी दिएर उनीहरूलाई स्वीकार गरेको हामी देख्न पाउँदछौँ। अनि वास्तवमा परिवार चाहिँ कसरी बन्छ त भन्ने कुरालाई तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। परिवार भनेको चाहिँ जब तपाईँले तपाईँको जीवनमा के भयो भन्ने कुरालाई रिस, राग र क्रोधमा राख्नुभन्दा पनि तपाईँले चाहिँ त्यो परिवारलाई कसरी बढाउन सक्नुहुन्छ, कसरी त्यसलाई प्रभुको राज्यमा जोड्न सक्नुहुन्छ अनि कसरी त्यो परिवारमा चाहिँ प्रभुको आशिषलाई ल्याउन सक्नुहुन्छ भन्ने कुरा जान्नुभयो भने चाहिँ त्यो सबैभन्दा मुख्य कुरा हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण रिसले तपाईँको परिवारलाई फुटाल्ने काम गर्छ, झुटले तपाईँको परिवारलाई तोड्ने काम गर्छ अनि विभिन्न प्रकारको गलत एउटा अफवाह अथवा गलत प्रयोजनले कुनै पनि कुरा बोलिँदै गर्दा त्यसले तपाईँको परिवारमा एउटा ध्वस्त पार्ने अथवा शैतानको कार्य हुने काम गर्छ। त्यसकारण तपाईँको परिवारमा नि आफूले आफूलाई उदाहरण बनाउनुहोस् अनि रिसलाई छोड्नुहोस्, प्रेमको कुराहरू गर्न थाल्नुहोस्, झुटलाई छोड्नुहोस्, सत्यता बोल्न थाल्नुहोस्। अनि जब कसैले गल्ती गर्छ भने नि कसरी त्यसलाई माफमा लाने, त्यो गल्तीलाई कसरी पश्चाताप गर्ने भन्ने कुरामा तपाईँले सिकाउँदै जानुभयो भने त्यो परिवार चाहिँ परमेश्वरको योजना अनुसार अथवा परमेश्वरमा डोरिन थाल्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँले परिवारको निम्ति रुपियाँ पैसा, खाना, कपडा, लत्ता कपडा मात्रै जुटाएर पुग्दैन। तपाईँले आफ्नो परिवारको निम्ति शान्ति सबैभन्दा महत्त्वपूर्ण कुरा। जुन परिवारमा शान्ति छैन भनेदेखि त्यो परिवारमा जेसुकै भए तापनि त्यसले फरक पार्दैन। त्यहाँनिर बच्चाहरूको जीवनमा डिप्रेसन हुन्छ, त्यो परिवारमा उसले जतिसुकै खाए, जतिसुकै लाए, जतिसुकै गरे तापनि त्यो परिवारमा कहिले पनि खुसी आउँदैन, किनभने त्यहाँनिर लडाइँ छ अनि त्यो परिवारमा एउटाले अर्काका कुरालाई बुझ्दैन। अब यसको लागि के गर्ने त? बाइबलले सिकाएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थनामा स्थिर रहनु भन्ने कुरा हो। प्रार्थनामा एउटा परिवारमा एकजना व्यक्ति चाहिँ प्रार्थनाको योद्धा भयो भने त्यो परिवारमा आशिष आउँछ मेरो प्रिय मित्र। किनभने जबसम्म प्रार्थना हुँदैन नि जीवनमा कहिले पनि परिवर्तन आउँदैन। हामीलाई थाहा छ समय त्यहाँनिर हन्नाको जीवनमा अनि हन्नाको परिवारमा शान्ति थिएन, त्यहाँनिर लडाइँ थियो, कलह थियो, झगडा थियो अनि त्यहाँनिर एउटा श्रीमानले दुईवटा श्रीमतीलाई मिलाउनु पर्ने थियो अनि त्यहाँ दिनानुदिनको कलह थियो अनि एकदमै प्रकारको डरलाग्दो परिस्थिति थियो। तर एक दिन हन्नाले चाहिँ के विचार गरेका छन् त भन्दा मैले यो कलहलाई बढाउनु भन्दा अब म परमप्रभुसँग प्रार्थना गर्छु। एक दिन हन्ना मन्दिरमा गइन्, परमप्रभुसँग रुँदै त्यहाँनिर प्रार्थना गरेको हामीले देख्न पाउँछौँ। जब हन्नाले आँसु बगाएर त्यहाँनिर प्रार्थना गरिन् अनि परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गरिन् अनि परमेश्वरसँग आफ्नो प्रार्थनालाई टक्र्याइन्, त्यसपछि उसको जीवनमा हेर्नुहोस् त उसको परिवारमा शान्ति आएको हामी देख्न पाउँदछौँ। उसको व्यक्तिगत जीवनमा नि निराशा हटेको छ। उसले व्यक्तिगत जीवनमा ख्रीष्टलाई पाएर परमेश्वरको उपस्थिति आफ्नो जीवनमा उसले महसुस गरेको छ। अनि आजको दिन नि म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र कि यदि तपाईँ परमेश्वरको राज्यमा बढ्न चाहँदै हुनुहुन्छ भनेदेखि, तपाईँको परिवारलाई परमेश्वरमा बढाउन चाहँदै हुनुहुन्छ भने प्रार्थनाभन्दा ठुलो माध्यमहरू केही पनि हुँदैन। परमेश्वर परिवारमा प्रभुको नाउँलाई लिनुहोस्, परमेश्वरको नाउँलाई पहिलो प्राथमिकता दिनुहोस् अनि तपाईँ बढ्नुहुनेछ। यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ, यसले तपाईँको जीवनमा समृद्धि ल्याउँछ। यो चाहिँ बाइबलको आज्ञा हो। त्यसकारण बिहान उठेपछि तपाईँले प्रार्थनाको जीवन जिउनु, दिउँसो कामको समयमा तपाईँले प्रार्थनाको जीवन जिउनु, अनि रातमा तपाईँले सुत्ने समयमा तपाईँले प्रार्थनाको जीवन जिउनु। भन्नुको अर्थ सुतेपछि होइन, उठ्नुभन्दा अगाडि होइन, काम गर्दै गर्दा होइन, तपाईँले केही समयलाई छुट्याएर परमेश्वरमा तपाईँ प्रार्थनामा जिउनुहुन्छ भने यसले तपाईँको जीवनलाई, एउटा परिवारलाई चाहिँ प्रभुमा डोरिनको निम्ति पनि एकदमै ठुलो महत्त्वपूर्ण गर्छ। अब हामी पहिला बच्चाहरूलाई प्रार्थनामा डोर्याउन खोजौँला अथवा परिवारमा श्रीमान श्रीमतीलाई प्रार्थनामा डोर्याउन खोजौँला, तर आफू चाहिँ डोरिएन भनेदेखि नि यसले साँच्चै नै असल प्रकारले काम गर्दैन। यो विषयमा चाहिँ हामी धेरैपल्ट चुकेका हौँ। हामी आफूले आफैलाई सुधार्नुपर्ने कुरा चाहिँ प्रार्थनामा तपाईँ पहिला एउटा उदाहरणको जीवन जिउनुपर्छ। जसरी युसुफले माफी दिएर आफ्नो दाजुभाइहरूलाई अँगालेका छन्, आफ्ना बाबुलाई अँगालेका छन्, त्यसै गरी नै तपाईँ र मैले पनि आफ्ना परिवारमा एउटा क्षमाको कुराहरूलाई, प्रेमका कुराहरूलाई ल्याएर आफू एउटा उदाहरण बनिकन अगाडि बढ्नु चाहिँ सबैभन्दा मुख्य कुरा हुन्छ। र बालबच्चालाई प्रार्थनामा डोर्याउनु अनि परिवारलाई प्रार्थनामा डोर्याउनु चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने हामी धन सम्पत्ति मान इज्जत थुपारेर मात्रै हुँदैन, किनभने यो एक दिन सकिन्छ, यो एक दिन नष्ट हुन्छ, भङ्ग हुन्छ। तर जुन परिवारले प्रभुको भय मान्छ नि, त्यो परिवारमा कहिले पनि एउटा हुन्छ नि शैतानले काम गर्ने मौका पाउँदैन, अन्धकारको शक्तिलाई त्यहाँनिर प्रयोग गर्न पाउँदैन, अनि यसले कुनै पनि हालतमा तपाईँको परिवारलाई विजय गर्न पाउँदैन। त्यसकारण अब तपाईँले याद गर्नुपर्ने कुरा, मैले याद गर्नुपर्ने कुरा नि, तपाईँको परिवारमा येशू हुनुहुन्छ कि हुनुहुन्न? यदि येशू हुनुहुन्छ भने त्यो परिवारमा प्रार्थना हुन्छ, त्यहाँनिर येशू हुनुहुन्छ भने त्यो परिवारमा शान्ति हुन्छ, त्यहाँ येशू हुनुहुन्छ भने त्यो परिवारमा बाइबल अध्ययन हुन्छ। अनि जुन परिवारमा यी कुरा हुन्छ नि, यो परिवारलाई शैतानले ढाल्न सक्दैन। अब यो परिवारलाई अझै बलियो बनाउन के गर्ने त? यहाँ हामीले यहाँनिर सिक्दै गरेको कुरा आफै उदाहरण बन्नुपर्छ। दोस्रो कुरा प्रार्थनाको जीवनमा जिउनुपर्छ, एकजना भए पनि प्रार्थनामा खडा हुनुपर्छ, त्यसले परिवारलाई अझै बढाएर लान्छ भने। अनि तेस्रो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचनलाई तपाईँको जीवनभित्र, तपाईँको परिवारभित्र ल्याउनु पर्यो। त तपाईँको परिवारको एउटा जिउने आधार अथवा जिउने नियम चाहिँ के बन्नु पर्यो त भन्दा परमेश्वरको वचन, बाइबल चाहिँ तपाईँको जिउने नियम बन्नु पर्यो। बाइबलले हामीलाई यसो भन्छ, त्यसकारण हामीले यो गर्नुपर्छ। बाइबलले हामीलाई यो गर्नु हुँदैन भन्छ, त्यसकारण हामीले यो गर्नु हुँदैन। जब तपाईँ यस्तो प्रकारको जीवन जिउन थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँको परिवारलाई समृद्ध तुल्याउँछ। मेरो प्रिय मित्र, तपाईँको परिवार नै शिक्षित बन्नेछन्, तपाईँको परिवार आशित बन्नेछन् र तपाईँको परिवार आज्ञाकारी बन्नेछन्। अनि बाइबलले यही नै भनेको छ, परमेश्वरको वचनलाई मान्नेहरूलाई, परमेश्वरका आज्ञाकारीहरूलाई नि परमेश्वरले सबै आशिषले भर्ने प्रतिज्ञा दिनुभएको छ। परमेश्वरको वचन यो व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि 14 सम्म गएर तपाईँले हेर्नुभयो भने, यदि कसैले मेरो व्यवस्थालाई मान्छ, मेरो भय मान्छ भनेदेखि नि म त्यसलाई सबै कुरामा वृद्धि गर्छु र त्यसको हजारौँ पुस्तामाथि आशिष गर्छु भन्ने प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। त्यसकारण आजको दिन नि म तपाईँलाई यो कुरा सिकाउन चाहन्छु, तपाईँले परमेश्वरको वचनलाई कि आफ्नो घरभित्र बोल्दै हुनुहुन्छ, आफ्नो परिवारमा बोल्दै हुनुहुन्छ भने असल गर्दै हुनुहुन्छ, होइन भनेदेखि नि मेरो प्रिय मित्र, तपाईँको परिवारमा शैतानले भङ्ग गर्ने बाटो ल्याउँदछन्। यो चाहिँ कहाँबाट सुरु गर्छ त भन्दा धेरैपल्ट हामीले याद गर्नुपर्ने कुरा, शैतानको सबैभन्दा बलियो हतियार अथवा त्यसको अख्तियार भनेको चाहिँ विशेष गरी हाम्रा छोराछोरीहरूको बिचमा, हाम्रो परिवारमा श्रीमान श्रीमतीको बिचमा अनि आमा बुवाको बिचमा चाहिँ यहाँनिर यसले विभिन्न प्रकारको विध्वंस ल्याइरहेको हामी पाउँदछौँ। एउटाले अर्काको कुरा नबुझ्ने, छोराछोरीले आमा बाबुको भय नमान्ने, आज्ञाकारी नहुने, अनि श्रीमान श्रीमतीको बिचमा मनमुटाव र तनावका कुराहरू भइरहने, यी सबै के कारण भएको त भन्दा त्यो परिवारमा नि परमेश्वरको भय छैन। त्यो परिवारमा सबैलाई आफआफ्नै इच्छा छ, आफआफ्नै योजना चल्दैछन्, अनि त्यसकारण जहाँनिर आफ्नो इच्छा र आफ्नो योजना चल्छ नि त्यो परिवार नष्ट हुन्छ। त्यसकारण व्यवस्थाको पुस्तक 6 अध्याय जसको 6 र 7 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, म तपाईँलाई कुरा पढी सुनाउँछु। यहाँ यसरी भनिएको छ, व्यवस्था 6 अध्याय जसको 6 र 7, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढुकेर ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर भनिकन लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय वचन छ। तपाईँ परिवारलाई प्रभुमा डोर्याउन चाहँदै हुनुहुन्छ, तपाईँको परिवारलाई परमेश्वरको राज्यमा बढाउन चाहँदै हुनुहुन्छ। अब गर्नुपर्ने कुरा चाहिँ के त भन्दा उहाँ व्यवस्थाले हामीलाई पूर्ण रूपमा आज्ञा गरेको छ, आज मैले तँलाई सुनाएका आज्ञाहरू तेरो मनमा राख अनि त्यसलाई के गर, तेरो छोराछोरीहरूलाई होसियार साथ पालन गर्न सिका। कहाँ कहाँ बस्दा? घरमा बस्दा तिनले पालन गर्नुपर्छ, बाटोमा हिँड्दा तिनले पालन गर्नुपर्छ, ढल्केर सुत्दा तिनले पालन गर्नुपर्छ, अनि उठ्दा पनि तिनले पालन गर्नुपर्छ। भन्नुको अर्थ परमेश्वरको वचनलाई हामीले हर तरमा जहाँ जाँदा पनि त्यसलाई पालन गर्न सक्यौँ भने नि त्यसले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ। अनि मेरो प्रिय मित्र, परमेश्वरको वचन चाहिँ हामीले दैनिकी रूपमा 15 मिनट भए पनि दिनमा थोरैमा नि 15 मिनट हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नै पर्छ। जब तपाईँ आफ्नो परिवारसँग बसिकन 15 मिनट भए पनि परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ भने त्यसले तपाईँको परिवारलाई नि मेरो प्रिय मित्र परमेश्वरको राज्यमा वृद्धि गर्छ, परमेश्वरको महिमामा वृद्धि गर्छ। खानु अगाडि, सुत्नु अगाडि है, अनि आराम गर्नु अगाडि तपाईँ परमेश्वरको वचनलाई हेर्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा समृद्धिलाई ल्याउन सक्छ। त्यसकारण अब यी सबै कुरा कसैले जबरजस्ती गरेर अब यो बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने भन्ने कुरा हुँदैन मेरो प्रिय मित्र। यो चाहिँ तपाईँको भित्र हृदयदेखि आउने कुरा हो। अनि यसको लागि चाहिँ तपाईँले नियम बनाउनु पर्छ। सुरु सुरुमा अलिक गाह्रो हुन्छ, तर दिन प्रतिदिन जब तपाईँ यो कुरामा लागिरहनुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँलाई एकदमै आशिषमा लान्छ र यो गर्ने तपाईँलाई बानी पनि बन्छ। र चौथो कुरा चाहिँ यी सबै कुरा गर्नको लागि नि यसलाई यहाँनिर डर, धम्की यस्तो प्रकारले हुँदैन। यहाँनिर चाहिँ प्रेम र सहनशीलताको हृदय हुनुपर्छ। जब तपाईँ प्रेम अनि सहनशीलता आफ्नो जीवनमा लाउनुहुन्छ नि, त्यसले तपाईँको परिवारमा यी कुराहरू गर्नलाई तपाईँलाई एकदमै प्रेरित गर्छ अथवा यी कुराहरू गर्नको लागि तपाईँलाई सहज पनि बन्छ भनेर बाइबलले सिकाउँछ। किन त भन्दा जहाँ प्रेम हुन्छ नि मेरो प्रिय मित्र, प्रेमले चाहिँ सबै कुरामाथि विजय प्राप्त गर्न सक्छ भनेर बाइबलले सिकाएको छ। जसलाई पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पदले भन्छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी नै गर्छ, प्रेम हटी पनि हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नो कुराको जिद्दी गर्दैन न झर्को मान्दैन र खराबीको हिसाब पनि राख्दैन भनेर लेखेको छ। भन्नुको अर्थ प्रेम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ आफ्नो परिवारलाई प्रभुमा डोर्याउन चाहनुहुन्छ भनेदेखि हामीले सिक्दै गरेको कुरा, पहिलो आफै उदाहरण बन्नुहोस्, दोस्रो प्रार्थनाको जीवन जिउनुहोस्, तेस्रो बाइबल अध्ययनलाई सुरु गर्नुहोस्, घरमा बाइबल अध्ययनको कार्यहरूलाई सुरु गर्नुहोस् भनेदेखि अब यी सबै कुरा चाहिँ केमा गर्नु पर्यो? प्रेम अनि सहनशीलतामा गर्नु पर्यो। किनभने जहाँ प्रेम हुन्छ नि, प्रेमले चाहिँ सहनशीलतालाई ल्याउँछ, अनि जहाँ सहनशीलता हुन्छ त्यहाँ दया हुन्छ, अनि जहाँ दया हुन्छ नि त्यहाँ डाहाका कुरा हुँदैन, सेखीका कुरा हुँदैन, त्यहाँ को ठुलो र को सानो भन्ने कुरा हुँदैन, अनि त्यहाँनिर सबैजना मिलेर आफ्नो परिवारलाई कसरी बनाउने भन्ने कुरा हो। त्यसकारण भनिन्छ नि, हाम्रा बुढापाकाले भनेका छन्, एक थुकी सुकी अनि 100 थुकी नदी भन्छ। एकैजनाले मात्रै गर्यो भनेदेखि त्यो सुकेर जान सक्छ, तर सयौजनाले त्यसलाई गर्यो भनेदेखि नि त्यो एउटा नदी बनेर बग्छ भन्न खोजेको। त्यसकारण हाम्रो व्यवहारिक जीवनमा हामी एउटाले अर्काको आलोचना गर्नेको सट्टा हामीले एउटाले अर्कालाई प्रोत्साहनमा बढाउनु पर्यो। एउटाले अर्काको गल्तीलाई कोट्याउनुको सट्टा एउटाले अर्काको गल्तीलाई क्षमा गरिकन प्रभुको राज्यमा अगाडि बढ्नु पर्यो। अनि यो चाहिँ वास्तविक प्रेम हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण यदि तपाईँ आफ्नो परिवारलाई प्रभुमा डोर्याउन चाहँदै हुनुहुन्छ, प्रभुको महिमामा बढाउन चाहँदै हुनुहुन्छ भनेदेखि तपाईँ र मैले गर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ यति नै हो कि हामीले परमेश्वरलाई पहिलो स्थान दिनु पर्यो, परमेश्वरको राज्यमा अगाडि बढ्नु पर्यो। अनि यी सबै कुरामा नि मेरो प्रिय मित्र हामी सहभागी हुन सुरु गर्नु पर्यो। किनभने जब सहभागिता बढ्छ नि मेरो प्रिय मित्र, यसले प्रभुको राज्यमा हामीलाई बढ्नको निम्ति अथवा एकअर्कासँग यी सबै कुरामा वृद्धि हुनको निम्ति हामीलाई आशिष मिल्छ। अनि सहभागिता बढाउनु भनेको चाहिँ तपाईँले आफ्नो परिवारलाई सहभागी बनाउने, मैले मेरो परिवारलाई सहभागी बनाउने, अर्को एकजना व्यक्तिले आफ्नो परिवारलाई सहभागी बनाउँदै गर्दा के हुन्छ, एउटा समुदाय नै त्यो सहभागितामा जान्छ। जब एउटा समुदाय सहभागितामा जान्छ, एउटा राष्ट्र सहभागितामा जान्छ। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ यहोशूले हामीलाई एउटा मिठो तरिकाले सिकाउनु भएको छ। यहोशूको पुस्तक 24 अध्यायको 15 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी भन्नुहुन्छ, यहोशू 24:15 पद, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने तिमीहरूले कसको सेवा गर्ने आज नै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस पारी पुजेका देवी देवता कि अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछ। आमेन। परमेश्वरको यो मिठो र आशिषमय वचनलाई तपाईँले याद गर्नुपर्ने कुरा। अब तिमीहरू के गर्छौ म जान्दैन है भनेर त फलानाले के गर्छ मलाई थाहा छैन, तिलानोले के गर्छ मलाई मतलब छैन, तर म र मेरो घरानाले चाहिँ आजदेखि उसो के गर्नेछ, परमप्रभुको नै सेवा गर्नेछ। अनि यो चाहिँ तपाईँको प्रतिज्ञा हुनुपर्छ, अनि यो चाहिँ तपाईँको जीवनको एउटा अठोट हुनुपर्छ मेरो प्रिय मित्र। जब तपाईँ सबैजना मिलेर चर्च जान थाल्नुहुन्छ, परिवार बसेर सेवा कार्यहरूमा सहभागी हुनुहुन्छ, कुनै पनि दुखी मानिसहरूलाई त्यहाँनिर भेटघाट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, कुनै पनि सानातिना बालबच्चाहरूलाई तपाईँले सहायता गर्नुहुन्छ, उनीहरूको खाँचोहरूलाई तपाईँले पुरा गर्न सक्नुहुन्छ, तपाईँको अवस्थाअनुसार तपाईँले जब उनीहरूलाई प्रार्थना गरिदिनुहुन्छ, वचनद्वारा सिकाउनुहुन्छ, उनीहरूको निम्ति एउटा गवाईको कार्यहरू गर्नुहुन्छ भने यसले पनि तपाईँको जीवनलाई परमेश्वरको राज्यमा र उहाँको महिमामा वृद्धि गर्नलाई सहायता गर्छ। त्यसकारण परिवारलाई प्रभुमा डोर्याउने काम गर्दै गर्दा नि तपाईँ एउटा दबावमा अनि एउटा चाहिँ के भन्छ नि एउटा यसलाई एक प्रकारको रिस र क्रोधमा होइन, यो चाहिँ एउटा रोप्ने प्रक्रिया हो मेरो प्रिय मित्र। तपाईँले यसलाई दिनदिनै रोप्दै जानुपर्छ। अनि यदि तपाईँ नै बदलिन सक्नुहुन्न, तपाईँलाई नै छिट्टो गरी रिस उठ्छ, तपाईँको परिवारमा यसले भाँडोबैलो ल्याउँछ भनेदेखि त्यो परिवारमा कसरी समृद्धि आउँछ? र तपाईँ रोप्ने व्यक्ति हो भने त रोप्ने व्यक्तिले चाहिँ उम्रिने समयलाई कुर्नु पर्दछ। अनि यसको लागि चाहिँ धेरै लामो समय लाग्छ। मैले आफ्नै व्यक्तिगत जीवनलाई नै याद गर्दै गर्दा यो सहज परिस्थितिले हुने कुरा होइन, किनभने यो आत्मिक लडाइँभित्र छिर्ने कुरा हो। जब तपाईँको परिवार बलियो हुन्छ नि, शैतान त्यो परिवारमा बस्न सक्दैन, शैतान त्यहाँबाट निस्किनुपर्छ। त्यसकारण शैतान त्यहाँबाट निस्किनुपर्छ भन्ने कुरा उसले जानेको कारणले गर्दा तपाईँको परिवारमा यी कुरा हुन दिँदैन, तपाईँको परिवारमा प्रार्थना हुन दिँदैन, तपाईँको परिवारमा गवाहीको जीवन बन्न दिँदैन, तपाईँको परिवारमा प्रेम आउन दिँदैन, तपाईँको परिवारमा वचन आउन दिँदैन। किनभने जुन दिन तपाईँको परिवारभित्र सबै कुरा आउँछ नि, शैतान त्यहाँबाट निस्किन बाध्य हुन्छ, निस्किनै पर्छ। त्यसकारण तपाईँको परिवारमा उसले के गर्छ, सुरुमा रिस ल्याउँछ, लडाइँ ल्याउँछ, झगडा ल्याउँछ, एउटाले अर्काको कुरा बुझ्दैन होइन, त्यहाँनिर एकअर्का मर्नु र बाँच्नेसित सम्बन्ध हुँदैन, यही त्यहाँनिर धेरैपल्ट एउटाले अर्कालाई छोड्नेसम्मको कुराहरू आउँछ। अनि यो सबै किन भइरहेको त भन्दा शैतानले तपाईँको परिवारलाई तोड्न चाहँदैछ। किनभने तपाईँको परिवार जुटेको, तपाईँको परिवार वृद्धि भएको, तपाईँको परिवारले एउटाको अर्काको कुरालाई बुझेको अनि भविष्यका योजनाहरू तयार गरेको शैतान चाहँदैन। शैतान त हामी गरिब भएको, हामी पूर्ण रूपमा ध्वस्त भएको, मागेर खाएको, यी सबैभन्दा तल भएको शैतान चाहिन्छ नि। हामीले शैतान त्यो चाहेको कारण ऊ हामीलाई आलस्यतामा लैजान्छ। अहिलेको समाजमा अब सोसल मिडियामा हामीलाई व्यस्त बनाइदिन्छ, हामीलाई हाम्रो दैनिक कार्यहरू गर्नुभन्दा यी संसारिक कुराहरूमा गर्दै गर्दा हामीलाई आलस्य बनाउँछ। अनि बाइबलले भन्छ अल्छीहरू दरिद्रतामा जान्छ भनेर बाइबलले सिकाएको छ। दरिद्रतामा लानु चाहिँ शैतानको योजना हो। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनमा अगाडि बढ्नुहोस्, आफ्नो दैनिक कार्यहरूलाई गर्नुहोस्, आफ्नो व्यवसायलाई गर्नुहोस्। अनि त्यो व्यवसायमा परमेश्वरले समृद्ध तुल्याउनुहुनेछ। अनि परमेश्वरको वचनले व्यवस्थाले लेखेको आज्ञा छ नि, म तिमीलाई पुच्छर होइन शिर तुल्याउँछु भन्ने कुरा चाहिँ त्यहाँनिर पुरा हुन्छ। अनि यसको लागि तपाईँले आफूले आफूलाई आजदेखि नै तपाईँको प्रार्थनामा तपाईँको परिवारमा प्रार्थनालाई सुरु गर्नुहोस् अनि रिसलाई बदलेर तपाईँले प्रेम गर्न सुरु गर्नुहोस्। हप्तामा कम्तीमा पनि हरेक दिन नै तपाईँले के भन्छ वचनलाई अध्ययन गर्नुहोस्। थोरैमा पनि 15 मिनट तपाईँले वचन अध्ययन गर्ने, 15 मिनट तपाईँले प्रार्थना र आराधनाका कुराहरूलाई गर्दै गर्दा पनि तपाईँको दैनिक दिनचर्यामा प्रभुले धेरै सुधार ल्याउनुहुन्छ र शैतानले तपाईँको परिवारमा ल्याएका धेरैवटा बाधा हटिकन तपाईँ आशिषमा जान सक्नुहुन्छ। मेरो प्रिय मित्र, यतिका समय तपाईँ बेथेल टिभीमा जोडिनु भएको छ, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यहाँनिर तपाईँले आशिषलाई महसुस गर्न सक्नुहुन्छ, म विश्वास गर्छु। त्यसकारण यस्ता धेरैवटा भिडियोहरू बेथेल टिभीमा छन्। उपवास कसरी बस्ने, प्रार्थना कसरी गर्ने, परमेश्वरको इच्छा के हो, परमेश्वरले हाम्रो परिवारलाई कसरी वृद्धिमा लान सक्नुहुन्छ, तपाईँ बिमार हुनुहुन्छ भने कस्तो प्रकारले प्रार्थना गर्ने, शैतानलाई डाँट्नलाई कुन कुन बाइबलका सब पदहरू तपाईँले घोषणा गर्ने, ती सबै कुराहरू तपाईँले बेथेल टिभीमा पाउनुहुन्छ। अनि तपाईँ गइकन तपाईँले ती कुरालाई हेर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने नि यसलाई मेरो प्रिय मित्र सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईँले गरेको सब्सक्राइबले मलाई उत्साह मिल्नेछ र तपाईँसँग फेरि पनि जोडिकन यसरी र प्रभुको सेवा र आराधना गर्नलाई मलाई सहायता गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अनि कतिजनाले प्रार्थनाका साथसाथै आफ्नो मुठी पनि खोल्नु भएको छ। मेरो निम्ति कतिजनाले भेटीहरू पठाइकन आशिषलाई बोलिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहे। अझै पनि तपाईँको प्रार्थनाको निम्ति, तपाईँको मुठीको निम्ति परमेश्वरसँग म प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँलाई 100 गुणा अनि 1000 गुणा बढी गरिकन आशिष गर्नुभएको होस्। साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।